यतिखेर हाम्रो बेसमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं हुनुहुन्छ। प्रसाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
तपाईँको घरमा म हिजो देख्दै थिएँ भिडियो सामग्रीहरूमा सुकुम्बासी बस्तीका व्यक्तिहरू धेरै आएछन्। सुकुम्बासीहरूलाई त राम्रो व्यवस्थापन गरे हो नि त सरकारले होल्डिङ सेन्टरमा, फेरि कहाँबाट आउँदैछन् मान्छेहरू भेटघाटको लागि?
अब राम्रो व्यवस्था गरेको थियो भने सायद मेरो घरमा किन आउँथ्यो होला नि त सुकुम्बासीहरू, होइन?
वास्तविक सुकुम्बासी नै हुन् उहाँहरू।
वास्तविक सुकुम्बासी नै हो उहाँहरू, होइन? र राम्रो व्यवस्था गरेको थियो भने मैले त्यहाँ भने त सरकारकोमा जानुहोस् तपाईँहरू, सरकारले व्यवस्थापन गर्छ भन्दाखेरि उहाँहरू होइन, अब हामीलाई आश छैन, बोलिदिनु पर्यो, आवाज उठाइदिनु पर्यो, आवाज विहीनहरूको तपाईँले आवाज उठाउनुहुन्छ भनेर उहाँहरू आउनु भएको, त्यति हो। र एउटा कुरो के चाहिँ
भनेपछि होल्डिङ सेन्टरमा चाहिँ सुकुम्बासीहरूको चाहिँ राम्रो व्यवस्थापन छैन, सरकारले चाहिँ व्यवस्थापन गर्नै चाहन्छ त्यसो भए।
होइन, होल्डिङ सेन्टरमा त यस्तो भने होल्डिङ सेन्टरमा अब कहिलेसम्म राख्ने, होइन, कति वर्ष राख्ने? अब यो बजेट भत्काउनु त भत्किहाल्यो, अब नेपालको काम गराइ त्यही हो, होइन? एउटा परिवारमा कसैको 6 जना छन्, कसैका 10 जना छन्, कसैका 4 जना छन्, होइन? एउटा तिरपालभित्र, होइन, एउटा टेन्टभित्र राखेको छ। त्यो टेन्ट भनेको के हो भने टुरिस्टहरू गएको बेलामा को को बेलामा बस्ने हो, एक दिनलाई युज गर्ने हो। त्यस्तो होल्डिङ सेन्टरमा टेन्टभित्र अब महिनौ राख्दाखेरि पनि के भएको होला? उनीहरू त्यहाँ होल्डिङ सेन्टरका मान्छेहरू त बाहिर आएर हामीलाई जेल जस्तो भयो, बाहिर निस्किँदा पनि सोध्नुपर्छ, लेख्नुपर्छ, भित्र खाना खाने बेलामा पनि लेख्नुपर्छ। अब हाम्रो जिन्दगी बर्बाद भयो, हामी लास जस्तो भएर, जिउँदो लास जस्तो भएर बस्नु परेको छ भनेर भनेका छन्। वास्तविक सुकुम्बासी त रहेछन् नि त, ल 5% होलान्, 10% होलान् होइन
अब अहिलेको अवस्थामा सुकुम्बासीहरू छन्, व्यवस्थापन गर्छु भनेर सरकारले पनि भन्यो होइन। अब
भन्यो, तर बजेट खोइ, एकछिन हिजो बजेट आयो, अस्तिको दिन बजेट आयो, प्रधानमन्त्रीले के भन्नुभएको थियो पश्चिम जाँदाखेरि?
भर्खरै बजेट पनि आएको छ, बजेटमा चाहिँ सुकुम्बासीका समस्याहरू समेटिएनन्।
कर्णाली दूर नहीं भनेको थियो,
सुदूर अब दूर नै।
सुदूर अब दूर नहीं भनेको थियो। त्यही सुदूरको बजेट काटियो, होइन? एलिट वर्गलाई त गाह्रो नपर्ला, गरिबको यो भ्याटको कारणले, होइन? विदेशमा बसेका थिए, होइन? हाम्रै स्कुलमा पनि विदेशमा बस्नेहरूका छोराछोरी धेर पढ्छन्, साउदी कतारमा, है। अब विभिन्न नाममा 3% के अरे समतामूलक के अरे भनेर लगाइदियो भ्याट, है। हस्पिटलमा तपाईँको 3% भ्याट लगाइदिएको छ। 50 युनिटदेखि माथि बिजुली बाल्नेलाई 13%, 1.5% TDS गर्दाखेरि 15% भ्याट लगाइदिएको छ।
त्यो त फेक छ भन्ने आइरहेछ, त्यो चाहिँ 5%को कुरा आएको छ।
हजुर
त्यो 15% के 50%को चाहिँ गलत समाचार हो भनेर आइरहेछ अहिले।
होइन, अहिले त सच्याउन खोजिरहेको छन्, त्यो अर्कै कुरा हो। 13% भ्याट आएको लगाएको, 15% नै पुग्छ।
हो।
भनेपछि तपाईँलाई मैले एउटा कुरा के भन्न खोजेको भनेदेखि आज कृषिमा खोइ त बोलेको, कृषि यत्रो अधिकांश कृषि
निजी क्षेत्र त एकदमै खुसी छ रे नि त यो बजेट आइसके पछाडि, कायापलट हुन्छ।
कुन निजी
निजी क्षेत्र एकदम खुसी छ। यहाँ मैले यहाँ हेर्दैछु प्रतिक्रियाहरू पनि दिएका छन् यहाँ निजी क्षेत्रका व्यक्तिहरूले। हेर्नुहोस् न, यहाँ अञ्जन श्रेष्ठ उद्योग वाणिज्य महासङ्घका अध्यक्षले एकदम राम्रो छ, वीरेन्द्र राज पाण्डे नेपाल उद्योग परिसङ्घले पनि राम्रो छ बजेट भन्नुभएको छ।
होइन होइन, एकछिन होइन होइन, उहाँहरूले बजेट राम्रो छैन भनौँ भने उहाँहरूले हिजो कहाँ कहाँ के के गरेको छ खोजिहाल्छन्, अहिले त खोज्छन् नि त। अनि कुरो बुझ्नु भएन। अब एउटा कुरो के बुझ्नु पऱ्यो भने उहाँहरूकै हातमा ब्याङ्क छ, उहाँहरूकै हातमा इन्सुरेन्स छ, उहाँहरूकै हातमा रिइन्सुरेन्स छ, उद्योग वाणिज्य सङ्घ चलाउनेकै हातमा छ नि त, हो कि होइन? उहाँहरू भनेको देशको डिप स्टेट हो, एलिट वर्ग हो। सुन्नुहोस् है कुरा, सबै कुरा त उहाँहरूको हातमा छ त। उहाँहरूलाई त के फरक पर्यो त? फरक त गरिबलाई पर्यो नि त। जसले साउदी कतार दुबईमा बसेर महिनाको 30,000 पठाएर यसो छोरो बोर्डिङमा पढाउँछु, आफै चाहिँ नराम्रो ठाउँमा आफू राम्रो ठाउँमा पढिएन, पढ्न पाइएन र आज साउदी कतार जानु पर्यो, राम्रो पढेको थियो भने सायद बाहिर अरू राम्रो ठाउँमा 2-4 लाख कमाउने ठाउँमा जान्थ्यौँ भन्ने थियो होला। तर छोरालाई चाहिँ राम्रो पढाउन पाइयो, छोरीलाई राम्रो पढाउन पाइयो भने छोराछोरीको भविष्य राम्रो हुन्छ। विदेशै जानु पर्दा पनि अन्त देश जान्छन्, अमेरिका, अस्ट्रेलिया, जर्मनी जान्छन्। हामी साउदी कतारमा बसे पनि, 50 डिग्रीको तातोमा बसे पनि, युरोप अमेरिकामा बसे पनि छोराछोरीको भविष्य राम्रो हुन्छ भन्ने जुन बाबुआमाको सोचाइ थियो नि, त्यसमा त पानी छिटियो नि त। पानी छिट्यो कि छिटिएन? र अर्को कुरो, प्राइभेट सेक्टरलाई उहाँहरूले बुझ्नु भएको छैन। देशमा मेडिकल शिक्षा सबैभन्दा मेन महत्त्व, मेडिकल टुरिज्म बनाउने भने नि तपाईँले के बुझ्नु पर्थ्यो भने, खोइ त आज नर्स पाउन छोड्यो, नर्स पढाउँ न, एउटा मेडिकल कलेजलाई 1000 जना पढा भनेर दिउँ, कोटा तोकिदिउँ, एउटा मेडिकल कलेजलाई 300 डक्टर पढा
मेडिकलको शैक्षिक हब बनाउन सकिन्छ नेपाललाई चाह्यो भने सरकारले, होइन?
सकिन्थ्यो नि, मेडिकल टुरिज्म बनाउन सकिन्थ्यो। या त तस्करहरूको हब भयो। कुरा भन्नु भने मेडिकल टुरिज्म होइन, टुरिज्म हब बनाउने हो भनेदेखि नि त्यो गर्नुपर्ने। आज एकछिन तपाईँलाई म भन्छु, तपाईँ अहिले इन्डिया गएर बिसौँ लाख रुपियाँ खर्च गर्नुभयो भने भ्याट लागेन, समता कर लागेन हो। तर तपाईँले काठमाडौँमा या झापामा या कुनै हस्पिटलमा गएर, प्राइभेट हस्पिटलमा गएर उपचार गर्नुभयो भनेदेखि 3% तिर्नुपर्ने भयो। सुन्नुहोस् है कुरा, तपाईँले एकछिनलाई सरकारी स्कुल राम्रो बनाउन, बोर्डिङ बन्दै गर्ने भने निजी क्षेत्र बन्द गर्ने भने गरिदेऊ, सरकारी हस्पिटल राम्रो बनाऊ न, टिचिङलाई राम्रो बनाऊ, बिपिकेएचलाई राम्रो बनाऊ, भयो त। कुरा बुझ्नु भएन? तपाईँलाई म एउटा कुरा भन्छु, पूर्वाञ्चलमा झन्डै झन्डै 60 लाख जनसङ्ख्या छ मेची कोशीमा गरेर है, मेची कोशी सगरमाथामा गरेर झन्डै 60-70 लाख जनसङ्ख्या होला।
हो।
70 लाख जनसङ्ख्यामा नि सरकारीमा एउटा एमआरआई देखाइदिनुहोस् त, एउटा सिटी देखाइदिनुहोस् त। पूर्वको 70 लाख जनसङ्ख्यालाई होइन, 70 लाख जनसङ्ख्याको 95% बिरामी नोबेल, विराट र बिएनसी मेडिकल कलेज र हाम्रो पूर्वाञ्चल क्यान्सर हस्पिटलले हेरेको छ। हामीसँग पेट सिटी स्क्यान छ, हामीसँग दुई दुईवटा एमआरआई छ। एमआरआई पनि अहिले त अहिलेको लेटेस्ट टेक्नोलोजी एआई जडित तपाईँको चाहिँ 3 टेस्लाको एमआरआई छ हामीसँग। भनेपछि एउटा एउटा एमआरआई हामीले 40-40 करोड हालेर, पेट सिटी स्क्यान 42 करोड हालेर हामीले जनतालाई सेवा दिएका छौँ। अनि त्यसमाथि हामीले ब्याङ्कको ब्याज लिएर ल हामीले जनतालाई बीपी कोइरालाको जत्तिकै दर रेटमा चाहिँ सेवा दिएका छौँ। तपाईँले अनि आज प्राइभेट सेक्टरलाई चाहिँ खेद्ने, प्राइभेट सेक्टरले के गल्ती जघन्य अपराध गरेको थियो?
होइन, प्राइभेट सेक्टरलाई त सरकारले बलियो बनाउँछु भनेको छ नि त, विश्वास लिन खोजेको छ नि त प्राइभेट सेक्टरलाई, कर्मचारीहरूलाई सरकारले,
90 कुन बलियो बनायो, कुन कर्मचारीहरूलाई?
बालबाला कर्मचारीहरूलाई, सरकारी कर्मचारीहरूलाई, प्राइभेट सेक्टरलाई, सबैलाई।
सरकारी कर्मचारीलाई त तलब पुलिसको कति बढ्यो? 2500 बढ्यो।
हो, अब न्यूनतम तलब 40,000 पाउने भयो क्या एउटा कार्यालय सहयोगले।
पुलिसका छोराछोरीको होइन त्यो भनाइ मात्रै हो, 4000 भन्न त 40,000देखि 1 लाखसम्म भन्दै होइन। अनि त्यहाँबाट यता 10% बढाउने, 10% के भनेर 21% भनेको छ नि। 10% बढ्दाखेरि एउटा पुलिसको कति बढ्यो त भन्नु त? त्यो 25,000 भएको सिपाहीको कति बढ्यो? 25 दुना 50, 2500।
2500, 2500।
अनि सब
तपाईँले त 1 लाख बनाउनु पर्छ नेपाल प्रहरीका सुरक्षाकर्मीहरूको तलब भन्नुभएको थियो नि त, सम्भव छ र यो देशमा 1 लाख बनाउन, 1.5 लाख बनाउन सुरक्षाकर्मीहरूलाई, कर्मचारीहरूलाई?
हो होइन। अब एउटा कुरो के थियो भने तरिका पुर्याएर सबैलाई खुसी बनाएर गरेको पनि राम्रो हुन्छ। अब अर्को कुरो यो बजेटको कुरा गरौँ भनेदेखि धेरै अब यसको रिजल्ट तपाईँको साउन 1 गतेदेखि लागू हुन्छ नि, जब हस्पिटलमा भ्याट भनेर लागू हुन्छ, जब स्कुलमा भ्याट भनेर लागू हुन्छ। अहिले त तिरेको छैन नि। जब मान्छेले बिजुलीको पैसा भ्याट भनेर तिर्न थाल्छन् नि, अनि मान्छेलाई थाहा हुन्छ, मान्छेले बुझ्छन्, अनि कुरो मान्छेले बुझ्छन्।
हो
र अर्को कुरो म भन्दैछु, शनिबार र आइतबार 2 दिन त छुट्टी भयो हस्पिटलहरूमा, प्राय सरकारी हस्पिटलहरूमा।
हो,
अनि शनिबार बिमारी भएको मान्छे कहाँ जाने त?
इमर्जेन्सीमा जाने,
होइन, कुन इमर्जेन्सीमा?
हस्पिटलमा इमर्जेन्सी कक्ष होला नि त, आकस्मिक कक्ष हुँदैन
होइन, आकस्मिक कक्षमा डक्टर हुँदैन नि त्यतिखेर, एमबिबिएसले मात्रै हेर्छ, एमडी त सबै बाहिर गएका हुन्छन् कमाउन।
बिदाको दिन।
होइन, इमर्जेन्सी ल ब्रेन हेमरेज भयो, हार्ट एट्याक भयो, के हुन्छ?
भनेपछि डक्टरहरू चाहिँ 2 दिन बिदा हुन्छ त्यसो भए, होइन?
आइतबारको दिन भयो,
एमडीहरू।
2 दिन डक्टरहरूको शुक्रबार बेलुका डक्टरले काठमाडौँ छोडेर हिँड्छन् बाहिर कमाउन, शनिबार पनि हुँदैनन्, आइतबार पनि हुँदैनन्, सोमबार आउँछन् त फेरि उनीहरूले बिदा पाउँछन्, महिनामा एक दिन बिदा, 2 दिन बिदा कि 3 दिन बिदा पाउँछन्, उनीहरूले बिदा ठेलिदिन्छन्।
बिराम परेको मान्छे त अब डक्टर आउँदैछ भनेर त बस्ने सम्भावना रहँदैन त्यसो भए,
हो, भनेपछि यहाँको बिरामीलाई कहाँ जा भनेको, मर भनेको होइन गरिबलाई।
होइन?
अर्को कुरो, सरकारले विपन्न परिवारहरूलाई बिमा ल्यायो। यो उहिले प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा अनि बिमा ल्याइयो।
छैन बिमार।
सुन्नुहोस् कुरो, विपन्न परिवारको लागि भनेर 3500 रुपियाँ तिर्दाखेरि 5 जनाको परिवारले आकस्मिक सेवा पाउने 1 लाखसम्मको भनेर ल्याइयो। त्यो बिमामा एक परिवार बराबर 3500 रुपियाँ पैसा उठाएको थियो। झन्डै 1 करोड मान्छे बिमित भएका थिए, अहिले चलिरहेको थियो है। अब अहिले आएर चाहिँ नि त्यो विपन्न परिवारको बिमा बन्द गरियो, प्राइभेट हस्पिटलहरूले गरिरहेको थिए।
हो हो।
सरकारले 35 अर्ब उठायो, आज निजी क्षेत्रको झन्डै 22 अर्ब तिर्नु छ। अहिले 11 महिनादेखि निजी क्षेत्रले पैसा पाएका छैनन्, 22 अर्ब पाएका छैनन्। सुन्नुहोस् कुरो होइन, नोबेल मेडिकल कलेजका सुनिल शर्माको दुईटा हस्पिटल गरेर 104 करोड रुपियाँ छ।
Kathmandu medical college KMC
हाम्रो झन्डै 45 करोड छ, विराटको झन्डै 60 करोड छ है।
हो।
भनेपछि अनि अहिले हस्पिटलहरूले फटाइ गरे भनेर काम गर्न लाउने, अनि हस्पिटलले फटाइ गर्ने भन्ने, अनि हामीलाई सिधा सफ्टवेयर राखिदिएको छ है, कम्प्युटरबाट काम हुन्छ, अनि फटाइ भयो भन्ने उपचार गर
होइन, बिमाको हकमा त निजी हस्पिटलहरूले राम्रो सेवा दिएका थिए, बिमित भएर आउनेहरूलाई चाहिँ राम्रो सेवा सुविधा थियो।
हो। अब त पाएनन्। आज निजी हस्पिटलले सरकारलाई 10,000मा एमआरआई, 11,000मा एमआरआई गरिदिएको थियो 40 करोडको मेसिनले।
हो।
कुरो बुझ्नुभयो के? यो कुरो बुझाएको छ। अब किसानले दुध दिए, डिडिसीले दुध ल्यायो, 10 अरब रुपियाँ पैसा किसानको पैसा दिएको छैन आज। किसानले आज कृषकको कुरा गरिरहेको छ, किसानले दुधको डिडिसीबाट पैसा पाएका छैनन् 10 अरब। भनेपछि अनि के किसानको गाई ठिक भएन, किसान ठिक भएनन् भनेर दोष लगाएर मान्छेको पैसा रोकिदिने? ल भन्नुहोस् त। अनि यता जसले सहकारी ठग्यो, सहकारी ठगेको पैसा चाहिँ राज्यको कोषबाट तिर्ने, उता किसानले पैसा नपाउने, यता हामीले आम विपन्न परिवारको दबाई गरेको पैसा नपाउने, अनि यता सहकारीको ठगेको पैसाको लागि बजेट छुट्याइयो। भनेपछि तपाईँले यो देश कहाँ लानु हुँदैछ? भन्यो भने गाली गर्छन्, गाली गर्ने मान्छे आएछन्
पक्राउ गर्न सक्छन् नि फेरि, तपाईँ अस्ति पनि पक्राउ पर्नुभयो नि, के कारण रहेछ त्यो पक्राउ पर्नुको?
होइन। अनि पक्राउ गर्नु केही छैन, म भगवतीको दर्शन गर्न गएको, गोवामै भगवतीको दर्शन गर्न गएको, मलाई पक्रे।
कारण के थियो त्यसको?
हेर्नुहोस्,
केही कारण आयो, कज आयो पक्राउ पर्नुको दुर्गा प्रसाईजी?
केही पनि छैन, सादा तारिकमा छोड्यो। यो पक्रिन नमिल्ने भनेर सादा तारिकमा छोड्यो,
कति दिन राख्यो तपाईँलाई यस्तो गर्मीमा वीरगन्जमा?
8 दिन बसेँ। भनेपछि मेरो भनाइ के छ भने यो सरकारलाई
भनेपछि कारण केही पनि भेटिएन होइन त्यहाँ?
कारण केही छैन, कारण केही छैन। म राति 9 बजी राति होटलमा सुतेको बेलामा न स्टेज छ, न प्रोग्राम छ, न केही छ।
धरपकड गर्ने।
भोलि बिहान 10 बजी दर्शन गर्ने भनेर राति गएर सुतेको मान्छेलाई पक्रेर थुन्यो। त्यस्तै हो, भोलि म जनकपुर जान्छु सीता माताको दर्शन गर्न, भगवान् रामको त त्यहाँ पनि पक्रेला, लुम्बिनी जान्छु त्यहाँ पनि पक्रेला।
भोलि जाँदै हुनुहुन्छ? भोलि त्यहाँ जाँदै हुनुहुन्छ? भोलि जाँदै हुनुहुन्छ जनकपुर?
भोलि होइन, कुनै दिन, भोलि पर्सि कुनै दिन मिलाएर जाँदैछु, पक्रियोस्।
ए,
पाथिभरा मातामा जाउँला, पशुपति जाउँला, पक्रिँदै गरोस् होइन।
त्यो जानकारी दिएर नजानुहोस्, जानकारी दिँदा जाँदा तपाईँ पक्राउ पर्नुहुने हो नि त त्यसो भए।
अनि यो त हिन्दू हेर्नुहोस्, नेपाल भनेको कस्तो भने वैदिक सनातन, हेर्नुहोस् नेपालको गर्भभित्र बसेको, नेपालको भूगोलको गर्भभित्र बसेको किराँत बौद्ध सहितको वैदिक सनातनीहरूको हिन्दू अधिराज्य हो क्या यो। र मलाई जुन पक्रिनु भनेको सनातनीमाथि, वैदिक सनातनीमाथि प्रहार हो।
तपाईँको अभिव्यक्तिको कारणले गर्दाखेरि पक्राउ गरिएको भनेर स्टेटमेन्ट जारी गरेको थियो होइन प्रहरीले?
आज तेरिका अभिव्यक्ति छोडिदिनु, यो अभिव्यक्ति त यस्ता कस्ता बोलेका छन् मान्छेले होइन। मैले के मार्छु भनेको छु, काट्छु भनेको छु, मार्छु भनेको छु, कसैलाई काट्छु भनेको छु, कसैलाई मार्छु भनेर सुपारी दिएको छु, छैन नि। के अभिव्यक्ति? हेर्नुहोस्, जसले उ गरेर केही गर्न नसकेपछि अभिव्यक्ति अराजक भनिदिने। ल ठिक छ त, यो बजेट राम्रो आएछ भनेर भनिदिनु त मैले, ल ठिक छ राम्रो आएछ। गरिबको त यो देश होइन त, खोइ त युवालाई रोजगारको खोइ के आयो? अर्को कुरो खतरा कुरो तपाईँलाई थाहा छ, लिजमा राखेको जग्गा पनि अब ब्याङ्कले लगानी गर्न पाउने भने भोलि पैसा तिरेनन् भने त्यो जग्गा के हुन्छ?
छोटोमा छोटोमा।
सरकारको जग्गा लिलाम गर्न पाउँछ? कसरी उठाउने पैसा? हेर्नुहोस् यी यावत विषयमा छन्। हेर्नुहोस् कर्णाली सुदूरपश्चिम दूर नै भनेर लेखेको चुनावको बेलामा अहिले हो जस्तो लाग्छ। सुदूरपश्चिमको बजेट त कति आयो, कति छुट्यो कर्णालीलाई? हो भनेपछि ज्ञानेन्द्र साईजी पनि कराइराख्नु भएको थियो। भनेपछि तपाईँले के बुझ्नुहोस् भने बरु कम्युनिस्टहरूले त बजेट छुट्याएका थिए, दबकै हकमा पनि हेर्नुहोस् 5 नम्बर क्षेत्रमा 1 रुपियाँ बजेट परेन होइन, परेन नि त। ठिक छ, आफ्नो क्षेत्रमा छुट्याएनन् त्यो पनि ठिक छ, किन पक्षपात हुन्छ, मेरो क्षेत्रमा नछुट्याउँ भन्ने भयो होला, त्यसलाई पनि पोजिटिभै लिउँ, केही छैन।
हस्
तर यो कुरो के हो भन्नु न, अब अहिले आइरहेछ यो घर जग्गा कारोबारलाई नि 1 वर्षभन्दा मुनिको समय बेच्यो भने 5 वर्षभन्दा यता मुनि बेच्यो भने 10% लाग्ने, 1 वर्ष 5 वर्षभन्दा माथिकोलाई 7%, यताकोलाई 10% भनेपछि घर जग्गा कारोबार हुन्छ अब। अनि कुन निजी क्षेत्र खुसी भएको छ?
हस् हस्
माथिका त हेर्नुहोस् डिप स्टेट खुसी हुनु स्वाभाविक हो। माथिका पवन गोल्यान, साङ्घाई ग्रुप होइन, Dugat group, Golchha group, Golyan group, Vishal group खुसी हुनु ठिकै हो। गरिब खुसी हुने कहिले आउँछ दिन?
हस् प्रसाईजी, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार।